यस कार्यक्रमका संयोजक ईश्वरी शर्मा ढकालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम तेन्द्रबहादुर खड्का, माता वसुन्धरा खड्का, पिता जगतबहादुर खड्काको हुनुहुन्छ। उहाँ 2020 साल भदौ 10 गते जन्मिनु भएको, बागलुङ जिल्लामा जन्मिनु भएको छ। उहाँको कार्य अनुभवमा निजामती सेवामा तत्कालीन सहकारी डिभिजन कार्यालयमा कार्य अनुभव छ भने यहाँ हामीले यो कार्य, यो जुन हाम्रो स्रोत पुस्तिका छ, यहाँ हामीले बायो राखेका छौँ, यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। र म छोटकरीमा यहाँ आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। हाम्रा स्रोत व्यक्ति तेन्द्रबहादुर खड्कालाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ विभिन्न दर्जनौँ सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र अगाडि बढिरहनु भएको छ भने यस्तै उहाँ बागमती प्रदेशको बचत सङ्घको पनि सञ्चालक हुनुहुन्छ। उहाँ हाम्रो चितवन जिल्ला बचत सङ्घको जुन स्थापना कालको संस्थापन कालको उपाध्यक्ष हुनुहुन्छ र यस चितवन जिल्लामा उहाँको योगदान कति छ, सहकारी क्षेत्रमा योगदान कति छ भन्ने कुराहरू त यहाँहरू सबैलाई अवगत नै छ। र उहाँ हाम्रो चितवन बचत सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, जिल्ला सहकारी सङ्घको सल्लाहकार हुनुहुन्छ। त्यस्तै नेप्सुन नारायणगढ सेवा केन्द्रको जुन व्यवस्थापन उपसमितिको सदस्य पनि हुनुहुन्छ र उहाँका तालिम प्रशिक्षणहरू केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रबाट तालिम प्रशिक्षणहरू धेरै प्राप्त गरिसक्नु भएको छ। यस्तो अब्बल व्यक्ति हुनुहुन्छ। उहाँले धेरै पल्स तालिमहरू, सहकारीका व्यावसायिक रणनीतिक तालिमहरू, क्षमता विकास तालिमहरू प्राप्त गरी यो जुन प्रशिक्षकको रूपमा पनि उहाँले अगाडि आफूलाई बढाउनु भएको छ। उहाँ हाम्रो यस्तो व्यक्तित्वलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यही गर्ने। यस्तै हाम्रो टिप्पणीकार, आजको यो विषयवस्तुको टिप्पणीकर्ताको भूमिका निर्वाह गरिदिनु हुन धनप्रसाद श्रेष्ठ सरलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जन्ममिति 1998 माघ 14 गते, कास्की जिल्ला गाउँ रूपाकोट, रूपा गाउँपालिका वडा नम्बर 7 दाङ मिश्राङ हटिया जन्मिनुभएका, हाल भरतपुर महानगरपालिका वडा नम्बर 6 गीतानगरमा स्थायी बसोबास गर्दै आउनुभएका, माता डल्लुमाया श्रेष्ठ, पिता हरिप्रसाद श्रेष्ठका सन्तान, पेसामा सामाजिक क्षेत्रमा उहाँ अतुलनीय योगदान छ र उहाँ विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न स्कुल कलेजहरूबाट सम्मानित भइसक्नु भएको छ, पुरस्कृत भइसक्नु भएको छ। उहाँले धेरै देशको भ्रमण गरिसक्नु भएको छ। उहाँको योगदान यो हाम्रो सहकारी क्षेत्रमा निकै छ। उहाँले विदेशमा, इन्डियामा गएर पनि धेरै तालिमहरू प्राप्त गरिसक्नु भएको छ। जुन टट तालिमहरू हुन्छ, टट रिभ्यूहरू तालिमहरू सम्पन्न गरिसक्नु भएको छ भने उहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अब हाम्रो यो संस्थाको कुरा गर्दाखेरि उहाँ हाम्रो यो संस्थामा प्रारम्भिक साधारण सभाबाट उपाध्यक्षको पदमा र त्यसपछि लेखा संयोजकको पदमा र 8 वर्ष अध्यक्षको रूपमा र सल्लाहकार हुँदै उहाँले अहिले सङ्घ संरक्षण समितिको रूपमा रहनुभएको छ र हाम्रो यो सङ्घलाई योगदान पुर्याउनु भएको छ। अब यसपछि म यो हाम्रो आजको सेसनलाई अगाडि बढाइदिनु हुन तेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु।
यो मैले धेरै बताइरहनु पर्दैन। विश्वमा सहकारीको इतिहास सुरुवात कहाँबाट भयो, हामीले त्यसको इतिहास पढेका छौँ, पटक पटक पढेका छौँ। हामीले भन्ने गरेका छौँ बेलायतको रोबर्ट ओभेनलाई सहकारीको जन्मदाता, सहकारीको परिकल्पनाकार वा सहकारीको पिता भनेर भन्ने गरेका छौँ। तर उहाँहरू आफ्नै सहकारिता उहाँले सञ्चालन गर्नु भएन। पहिलो सहकारीमा उहाँको संलग्नता र प्रत्यक्ष संलग्नता रहेन, तर सहकारी खोल्नुपर्छ भनेर त्यो बेलाको सहकारी अभियानमा रबर्ट ओभेनले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, लेखहरू लेख्नुभयो, प्रकाशन गर्नुभयो, सहकारी ग्रामको परिकल्पना गर्नुभयो, त्यसको नीतिको बारेमा परिकल्पना गर्नुभयो, त्यसैले हामीले उहाँलाई सहकारीको पिता भन्ने गरेका छौँ। तर सहकारीको सुरुवात भनेको हामी सबैलाई थाहा छ, 1844मा बेलायतको रोजडेल इक्विटेबल पायोनियर सोसाइटी भनेर पहिलो सहकारी संस्था 28जना मजदुर, जुलाहा मजदुरहरूले सुरुवात गरे। आज विश्वको पहिलो सहकारीको रूपमा हामीले मान्दै आएका छौँ, त्यही कुरालाई स्वीकार गर्छौँ र इतिहासको बारेमा हामी विज्ञ छौँ भन्ने मलाई लाग्छ। त्यसै गरी 1954, सरी यहाँ 1900 भएछ, यसमा म क्षमा चाहन्छु, यो प्रिन्ट मिस्टेक हो, 1854 हो, यसलाई त्यही हिसाबले बुझिदिनु होला। 1854मा जर्मनीमा एफडब्लु राइफाइसनले सुरुवात गर्नुभयो। यो बचत तथा ऋणको सुरुवात चाहिँ यहाँबाट भएको हो। हामीले अहिले जुन सेभिङ क्रेडिट भनेर भन्ने गर्छौँ विश्वमा, नेपालमा हामीले बचत तथा ऋण सहकारी संस्था भन्ने गर्छौँ। हामी सापो अहिले हाम्रो जनजीवनको भाषा भनेको साकोस भएको छ। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटीलाई छोटकरीमा भन्दाखेरि हामीले साकोस भन्ने गर्छौँ। धेरैले कतिले सुन्नु पनि भएको छ, बुझ्नु पनि भयो होला साकोस किन भन्ने होला भन्ने हिसाबले। त्यस कारणले saving and credit cooperative society भनेर जुन भन्ने गर्छौँ बचत तथा ऋण सहकारी, त्यसलाई हामीले छोटकरीमा साकोस भनेका हौँ। तर यसलाई विश्वको अरू मुलुकहरूले हेर्ने हो भने क्रेडिट युनियन भनेर चिन्ने गरिन्छ, बुझ्ने गरिन्छ। त्यस कारण यसको सुरुवात भनेको जर्मनबाट भएको 1854मा। 1844को सुरुवात भएको 10 वर्षपछि जर्मनबाट। त्यहाँ पनि त्यो किसानहरूको समस्यालाई देखेर, किसानहरूसँग पैसा हुँदैन थियो, उहाँहरूले चर्को ब्याज दरमा ल्यान्डलर्डबाट चाहिँ ऋण खाएर अनि खेतीमा काम गर्नु पर्दाखेरि उहाँहरू ऋणको भारबाट मुक्त गर्नको निम्ति यो अभियान चलाएको थियो र हामीले त्यहाँबाट सुरुवात भएको कुरा हामीले इतिहासमा पढ्न पाएका छौँ। यो कुरा हामीले बुझेका पनि छौँ। त्यसैले मैले संक्षिप्तमा यति कुरा मात्रै सहकारी, विश्व सहकारीको सुरुवातको कुरोमा राखेँ, मैले धेरै कुरा राखिनँ किनकि विषय अरू ठाउँमा केन्द्रित गर्नुपर्ने देखेको छु, त्यस कारणले मैले यति राख्न चाहेँ। नेपालको सहकारीको विकासको सुरुवात हामीले पढेका छौँ। 2000मै जति बेला राणा शासन थियो मुलुकमा, त्यो बेलामा नै सरदार भीमराज पाण्डेलाई तत्कालीन सरकारले सहकारीको अध्ययन, औद्योगिक र नेपालमा औद्योगिक विकास र सहकारीको विकासको निम्ति के गर्न सकिन्छ भनेर एउटा एक व्यक्तिलाई त्यो जिम्मेवारी दिएको थियो। तर त्यसको रिपोर्ट के आयो अहिलेसम्म खोज्दाखेरि कहीँ मैले पाइनँ। इतिहासमा सरदार भीमराज पाण्डेले त्यो बेलामा कस्तो प्रतिवेदन दियो होला सरकारसँग भनेर खोजी गरेँ, तर त्यो मैले अहिलेसम्म पाएको छैन। तर 10 सालमा सहकारी विभागको स्थापना भयो। 2010 सालमा पहिलो सहकारी विभाग 10 सालमा स्थापना भयो। तर नेपालमा सहकारी सम्बन्धी कुनै कानुन थिएन र 13 सालमा सहकारी सङ्घ संस्था गठन र सञ्चालन सम्बन्धी कार्यकारिणी आदेश जारी भयो एउटा। त्यो कार्यकारिणी आदेशका भरमा 2013 साल चैत्र 20 गते हामीले बखान सहकारी संस्था, जो चितवनको पहिलो सहकारी संस्था भनेर आज हामीले सबैलाई भन्दै आएका छौँ र त्यो सत्य कुरा पनि हो। तर त्यो चाहिँ त्यही कार्यकारिणी आदेशको भरमा हामीले त्यो बेलामा बखान सहकारी ऋण समिति भनेर गठन भयो। त्यो पहिला ऋण समितिकै रूपमा रहेको थियो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ। तर पछि गएर यसलाई चाहिँ बहुउद्देश्य कृषि सहकारी संस्थाको रूपमा परिणत गरिएको छ अहिले हाललाई चाहिँ, र त्यो परिवर्तन भएको छ। तर सुरुमा त्यो ऋण समितिकै रूपमा रहेको थियो। र त्यति बेला हामी इतिहासमा अलिकति मैले यसलाई चाहिँ थोरै व्याख्या गर्न चाहन्छु। 60 जना मिलेर यो बखान सहकारी संस्था स्थापना भयो। 60 जनामा अहिले हामीले यहाँ देखेका छौँ, अघि पनि हामीले तस्बिर राख्यौँ बखान सिंह गुरुङ, उहाँलाई नेपालको सहकारीको जन्मदाता भनेर हामीले चिन्ने गरेका छौँ। तर उहाँको नाम त्यो 60 जनामा छैन। तर किन भन्ने होला प्रश्न पनि हामीले यसको जवाफ पनि हामीले आफैले खोज्नुपर्छ। जसरी अघि मैले भने 28 जना मजदुर मिलेर पहिलो सहकारी गठन गरे, तर त्यो 28 जनाभित्र रबर्ट ओभेनको नाम छैन, तर उनलाई जन्मदाता भनेका छौँ। त्यसरी नै 60 जना जसले स्थापना गर्नुभयो, त्यो स्थापना गर्ने 60 जनाभित्र बखान सिंह गुरुङको नाम छैन, तर उहाँलाई जन्मदाता भनेका छौँ। त्यो किनभने तत्कालीन अवस्थामा मैले अघि भने त्यहाँ माथि हो, यो 2013 सालमा सहकारी संस्था गठन, दर्ता र सञ्चालन सम्बन्धी कार्यकारिणी आदेश जारी गराउने काम चाहिँ बखान सिंह गुरुङले गर्नुभएको थियो। सहकारी खोल्ने कुरामा पनि प्रोत्साहित गर्नुभयो एउटा। दोस्रो चाहिँ के हो भने यो कार्यकारिणी आदेश नभइकन सहकारी संस्था दर्ता हुँदैन थियो। दर्ता गर्नलाई त कार्यकारिणी आदेश जरुरी चाहिन्थ्यो, कानुन बनेको थिएन। त्यस कारणले त्यो कार्यकारिणी आदेश जारी गराउने काम सरकारबाट, तत्कालीन सरकारसँग पहुँच पुऱ्याएर सरकारसँग गएर लबिङ एडभोकेसी गरेर त्यो कुरा ल्याउने काम चाहिँ बखान सिंह गुरुङले गर्नुभयो। सहकारीको प्रोत्साहित गर्ने भएको हुनाले हामीले उहाँलाई त्यो काम गरेको हुनाले बखान सिंह गुरुङलाई नेपालको सहकारीको जन्मदाता हो भनेर हामीले भन्नै आएका छौँ र हामी हरेक कार्यक्रममा सहकारीका औपचारिक कार्यक्रमहरूमा हामीले बखान सिंहलाई चाहिँ तस्बिरमा पुष्पगुच्छ र माल्यार्पण गर्ने पनि गर्दै आइरहेको कुरा मैले यहाँको बिचमा थोरै निवेदन पनि गर्न चाहेँ। र 13 सालमा पहिलो सहकारी बखान हो, तर बखान मात्र होइन, अरू 13वटा बखानसहित अरू 13वटा अरू 12वटा सहकारी संस्थाहरू त्यही दिन त्यही बेलामा दर्ता भएको थिए। त्यो दर्ता यहाँ मात्रै थिएन, चितवन र नवलपुरका केही केही भागमा गरेर यो 13वटा संस्था स्थापना भएको थिए। आज 13वटा मध्ये 12वटाको अस्तित्व कहाँ छ, त्यसको अस्तित्व हामीले खोजेरै पाउँदैनौँ, त्यो समाप्त भइसकेको छ। 11वटा एउटै त्यो पहिलो सहकारी संस्था चाहिँ आजसम्म जीवित छ र अब त्यसलाई राज्यले पनि हामी अभियानले पनि माथि उठाउनुपर्छ भनेर लागिरहेका पनि छौँ। त्यस कारणले एउटा मात्रै बाँकी छ, 13वटा मध्ये 12वटा बन्द भइसकेको छ। त्यति बेला हामीले इतिहासमा के पढ्यौँ भने चितवनकोमा बस्ती विकासको निम्ति राप्ती जोन कमिसन भनेर एउटा आयोग बन्यो। त्यो आयोग बनिसकेपछि यहाँ जग्गा खोल्यो भनेर पहाडबाट, पश्चिम पहाडबाट मानिसहरू बसाइसराईको क्रममा चितवन झर्न थाले। चितवन आएर जग्गा त पाए, तर जग्गा पाएर जग्गाले खाना उत्तिखेर खाना दिँदैन थियो, जग्गामा लगानी गर्ने पैसा मान्छेसँग थिएन। त्यसको निम्ति के गर्ने त भन्दा अब एउटा सहकारी खोल्ने, सहकारीको माध्यमबाट चाहिँ त्यसलाई राज्यले अथवा सरकारको तर्फबाट लगानी गर्ने, खाएन कर्जा दिने, लगानी गर्ने ऋण दिने र खेती गर्नको निम्ति खेत खनजोत गर्नको निम्ति ऋण दिने र खानाको निम्ति समेत खाएन कर्जा समेत दिने भनेर त्यति बेला एउटा पोलिसी बनाएर रहेछ। त्यही पोलिसीको आधारमा सहकारी खोल्ने काम सुरु भएर पहिलो सहकारीको रूपमा चितवनलाई यो बखान सहकारी संस्था पहिलो 1 नम्बर दर्ताको रूपमा रहेको छ। म एउटा थोरै यसको पनि रमाइलो पक्ष राख्न चाहन्छु। हिजो एउटा कार्यक्रममा जिल्ला सहकारी सङ्घले स्थापना दिवस मनाइरहेको थियो। कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो नारायण प्रसाद कोइराला, जो लामो समयदेखि त्यहाँको त्यो सङ्घको नेतृत्व गर्नुभयो। टेकराम दाई पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। उहाँले बोल्ने क्रममा भन्नुभएको थियो, त्यो बेलामा जति बेला उहाँ यो 46 सालको परिवर्तनपछि 48 सालको एन आइसकेपछि सहकारी खोल्ने क्रममा गर्दाखेरि म त्यो तत्कालीन डिभिजन कार्यालयमा कार्यरत पनि थिएँ। उहाँले चाहिँ सहकारी चितवनको पहिलो सहकारी भन्ने गर्छन्, कहिले दर्ता भएर रहेछ, कहिले खोलिया रहेछ, यसको खोजी गर्नु पर्यो भनेर आउनुभयो। र हामीले त्यो 3-4 जना, म लगायतका अरू केही साथीहरू, नवराज सापकोटा पनि हुनुहुन्थ्यो, मिस्टर बाबु घिमिरे हुनुहुन्थ्यो, त्यसै गरी अर्को राजेन्द्र पौडेल भन्नुहुन्थ्यो। हामी 4 जनाले त्यो पुरानो झड्डा पुरानो सबै खोजालेर धुलो मैलो भएर खोजालेर खोज्दै जाँदाखेरि हामीले त्यो पायौँ। त्यति बेला अगाडि, त्योभन्दा अगाडि पहिलो सहकारीको बारेमा कहीँ चर्चा पनि हुँदैन थियो, कुनै पनि पर्दैन थियो। म आफै स्वयं 6-6 महिनासम्म तालिममा जाँदा पनि हामीलाई पहिलो सहकारीको कुरा कहिले पढाइएन, सिकाइएन। म 6 महिनासम्म केन्द्रीय प्रशिक्षण विभाग कार्यालयमा 6 महिनासम्म बसेर तालिम लिएँ। त्यो बेलामा तालिमै त्यस्तै हुन्थ्यो, आवश्यक तालिम हुन्थ्यो, पुरै लिनु पर्थ्यो हामीले सहकारीको सम्बन्धमा। त त्यो तालिम लिँदा पनि हामीलाई पहिलो सहकारी भन्ने पढाइएन, तर हामी आएपछि खोज्यौँ। त्यति बेला चर्चा थियो, तपाईँहरूले अलि स्मरण गर्नुपर्छ, काभ्रेका केही सहकारी कर्मीहरूले सहकारी पहिलो सहकारी काभ्रेमा भनेर भन्ने गर्नुहुन्थ्यो। मैले पनि त्यो सुनेको थिएँ। जब हामीले प्रमाण पेस गऱ्यौँ, त्यसको प्रमाण पेस गर्ने अगुवाईमा नारायण प्रसाद कोइराला हुनुहुन्छ। उहाँले त्यो खोजी गर्न आउनुभयो, खोज्न हामीलाई उत्प्रेरित गर्नुभयो र हामीले उहाँले उत्प्रेरित गरेको आधारमा हामीले त्यो खोज्यौँ र त्यो दर्ता गरेको प्रमाणपत्र बोकेर उहाँ विभागदेखि लिएर सबै ठाउँमा नारायण प्रसाद कोइराला पुग्नुभयो। त्यो पुगेको कारणले आज स्थापित भयो कि नेपालको पहिलो सहकारी बखान हो र चैत्र 13 गते 2013 सालमा चैत्र 13 चैत्र 20 गते गठन भएर रहेछ भन्ने कुराको बारेमा भयो। अनि त्यसपछि काभ्रेतिरका साथीहरू पनि मौन बस्नुभयो, प्रमाण पेस गरेपछि मौन बस्नुभयो। यो इतिहास पनि छ, हामीले सम्झिनुपर्छ। त्यस कारणले चितवन एउटा गर्व गर्ने लायक छ हामीले, तर गर्व गरिरहँदा हामीले सहकारी कस्तो बनाइरहेका छौँ त, अरूको तुलनामा अरू जिल्लाको हिसाबले हेर्नु भने हामी सहकारीलाई कहाँ पुर्याउँदैछौँ भन्ने कुराको बारेमा उत्तिकै चिन्तन र गम्भीर हुनु पनि हामीले जरुरी देख्छु। मैले यहाँहरूको बिचमा यो कुरा अलिक थोरै पनि निवेदन गरेँ। मैले धेरै कुरा गरिनँ। 16 सालमा पहिलो सहकारी ऐन आयो। 13 सालमा दर्ता हुँदा सहकारी सम्बन्धी कानुन थिएन। 16 सालमा ऐन आयो। 15 सालको आम निर्वाचन पछिको सरकारले एउटा नयाँ ऐन ल्यायो 16 सालको। त्यसपछि 18 सालमा नियमावली आयो।
2019 सालमा सहकारी प्रशिक्षण केन्द्र बानेश्वरमा अहिले पनि छ सहकारी विभागको ठाउँमा, पहिला त्यसको एकदम महत्त्वपूर्ण थियो, तालिम यति चलाउँथ्यो। हामीले धेरै पटक, मलाई लाग्छ 5-7 पटक 7-8 पटक मैले तालिम त्यहीँ गएर लिएको छु। त्यो धेरै तालिमहरू सञ्चालन गर्थ्यो। अहिले चाहिँ अलिक सुस्ताएको हो कि भन्ने पनि लागिरहेको छ। त्यो स्थापना भयो। 41 सालमा हामीले साझा साझा भन्ने गर्छौँ। 41 सालमा ऐन परिवर्तन गरेर साझा ऐन बनाइयो, सहकारीको नाम परिवर्तन गरेर। त्यही भएर धेरै ठाउँमा अलि पनि बुढापाकाहरूको मुखबाट हेर्ने भने साझा भनेको त्यही हो भन्छन्। त्यो के भाषा हो भने सहकारीको परिवर्तन 2041 सालमा नयाँ अर्को दोस्रो ऐन आयो, दोस्रो ऐनले साझा ऐन बनायो। त्यसपछि 48 सालमा तेस्रो ऐन आयो। हामी त्यसपछि चाहिँ सहकारी खोल्ने लहर सुरु भयो। मैले धेरै कुरा यतापट्टि गर्नुपर्छ जस्तो लाग्दैन, तपाईँहरू विज्ञ हुनुहुन्छ। मैले पुरानो कुरालाई अलिकति मात्रै जोड्न चाहेको थिएँ। र त्यसै गरी 49मा राष्ट्रिय सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी विकास बोर्ड गठन भयो र राष्ट्रिय सहकारी सङ्घ भनियो। पहिला नेपाल राष्ट्रिय सहकारी सङ्घ नेपाल भनिन्थ्यो, अहिले महासङ्घ भन्ने गरिएको छ। त्यो महासङ्घ चाहिँ 2050 सालमा स्थापना भयो, त्योभन्दा अगाडि महासङ्घ भन्ने थिएन। 45 सालमा नेस्कुन, अहिलेको नेस्कुन गठन भयो, तर कानुनी त हिसाबले दर्ता भएको थिएन, गठन चाहिँ त्यो बेलामा भयो। त्यही भएर अहिले पनि 45 साललाई नै नेस्कुनले आफ्नो स्थापना दिवसको रूपमा 45 साललाई आधार मानेर गर्ने गर्दै आएको पनि छ। र त्यति बेला दर्ता गरी नेपाल सरकारले दर्ता, तत्कालीन सरकारले दर्ता गर्दैन थियो 45 सालमा। र त्यसै गरी 54 सालमा राष्ट्रिय सहकारी सङ्घ अन्तर्राष्ट्रिय सहकारी महासङ्घको आइसिएको 54 सालबाट मात्रै हामी अन्तर्राष्ट्रिय सहकारीसँग हाम्रो आबद्धता बढ्दै गयो। त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय समुदायले नेपालको सहकारी भन्ने चिन्दै चिन्दैन थिए, बुझ्दै बुझ्दैन थिए, तर त्यही कारणले हामी त्यो ठाउँमा पुग्यौँ। त्यसै गरी 60 सालमा राष्ट्रिय सहकारी ब्याङ्कको स्थापना भयो। 57 सालमा म एउटा स्मरण गराउन चाहन्छु, 57 सालसम्म सहकारी करमुक्त थियो। तपाईँ हामी सहकारी कुनै संस्थाले कर तिर्नु पर्दैन थियो। तर 57 सालमा तत्कालीन सरकारले सहकारी ऐनलाई परिवर्तन गरेर करमा आबद्धता बनायो, लाग्ने छैन भनेर लेखाएको थियो। तर त्यसलाई हटाउने काम 57 सालमा भयो। त्यसपछि चाहिँ हामी करमा गएका छौँ। र यसरी नै अब हामी 69 सालमा पहिलोपटक राष्ट्रिय सहकारी नीति भनेर सरकारले त्यो बेला नीति एउटा जारी गर्यो। 74मा हामी सबैलाई थाहा छ, संविधान आउँदा सहकारीको बारेमा पनि संविधानमा उल्लेख गर्ने कुरा 3 खम्बेमध्ये एउटा खम्बाको रूपमा सहकारीले लियो र 74 सालमा सहकारी ऐन आयो र अहिले हामी त्यही 74 सालको ऐन अन्तर्गत रहेर हामी सहकारी संस्थाहरू सञ्चालन गरिरहेका छौँ। मैले यसलाई थोरै कुरा यसमा जोडेँ। र अहिले नेपालको तथ्याङ्कलाई हेर्दा आधिकारिक तथ्याङ्क छैन। अघि पनि यहाँ बोल्ने क्रममा वक्ताहरूले भन्नुभयो, कसैले 31,000 भन्नुभएको छ प्लस भन्नु, कतिले 32,000 भन्नुभएको छ, कसैले 30,000 भन्नुभएको छ। कति हो सहकारी? दिनदिनै पनि दर्ता भयो होला। पालिका पालिकालाई दर्ता गर्ने अधिकार छ, थाहा छैन हामीलाई कुन पालिकाले दर्ता गर्यो। बचत ऋण दर्ता नभए होला, तर दर्ता त अरू विषयको सहकारी संस्थाहरू त दर्ता भए होला नि त, कृषि भए होला, दुग्ध भए होला, फलफुल भए होला, अरू विषयको जुनसुकै विषयको गठन गर्न पाउने भएको हुनाले कुनै कुनै विषयको त दर्ता भइरहेकै छ। त्यस कारणले आधिकारिक तथ्याङ्क यति नै हो भन्न सकिँदैन। तर हामीले अहिले आधार मान्ने भनेको 77 सालमा सहकारी विभागले एउटा सहकारी झलक भनेर पुस्तिका निकाल्यो, जसले त्यो अध्ययन गर्यो, त्यसको अध्ययनको आधारमा हामीले अहिले निकालेको त्यही अहिले 29,886वटा सहकारी संस्था रहेको छन् नेपालभर भनिएको छ र करिब 14,000 बचत ऋण सहकारी संस्था छन्। र 14,000 मात्रै होइन, 29,000 भित्र पनि बहुउद्देश्य, कृषि लगायतका अरू नाम गरेका सहकारी संस्थाहरूले पनि वित्तीय कारोबार गरेको कुरा त अहिले हामी बजारमा, मिडियामा, आम सञ्चारको माध्यमहरूबाट पनि सुन्दै आएका छौँ। हामीले यो यति नै कुरा यसको विषयमा राख्न चाहेँ। सङ्ख्यात्मक हिसाबले यस्तो छ, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश गरी सबै गरेर जुन 29,000 र सङ्घीय विभागको क्षेत्रमा 125 गरी 29,886 सहकारी संस्था, त्यो बेलाको डाटाले 88,000 देखिन्छ। अघि रजिस्ट्रारज्यूले 94,000लाई प्रत्यक्ष रोजगारी भन्नुभएको छ, तर त्यो बेलाको सहकारी विभागको तथ्याङ्कले 88,000लाई प्रत्यक्ष रोजगारीको कुरा 88,000 देखाएको, 309 देखाएको छ। यो ठुलै कुरा हो। राज्यको एउटा सेना त्यही 80-90 हजारको सेना छ, राज्यसँगै त्यति धेरै छैन। निजामती 1 लाख सानचुन छ। एउटा सहकारी क्षेत्रले मात्रै 88,000लाई प्रत्यक्ष रोजगार दिएको छ, 90,000लाई प्रत्यक्ष रोजगार दिएको छ। यो सहकारीले गरेको राज्यको निम्ति दिएको योगदान होइन। आज त्यो प्रत्यक्ष रोजगार नदिएको भए यो 90,000 मान्छे आज अरबको भूमिमा हुन सक्थे, विदेशको कुनै भूमिका हुन सक्थे नि त।
त्यो त यहाँ अवसर हामीले दियौँ, तर यो राज्यले यसलाई मूल्याङ्कनको रूपमा सहकारीले गरेको योगदानको रूपमा लिनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र अभियानको तर्फबाट यसको एडभोकेसी गर्दा हामीले गरेको योगदानभित्र यो पनि जोड्नुपर्छ भन्ने हामीले भन्दै आएका पनि छौँ। छाता सङ्घहरूको बारेमा मैले बताउनु पर्दैन। राष्ट्रिय सहकारी महासङ्घ हाम्रो छाता सङ्घ हो। विषयगतहरू केन्द्रीय विषयगत सङ्घहरू 20वटा छन्। त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क छ, प्रदेश सहकारी सङ्घ छ, हामीसँग विषयगत प्रदेश सहकारी सङ्घ छ, जिल्ला सहकारी सङ्घ 69वटा छ र विषयगत जिल्ला सहकारी सङ्घ 112 छ। यहाँ अलिक प्रदेश सहकारी सङ्घ र विषयगत सहकारी सङ्घको डाटा चाहिँ मैले खोजेको पाइनँ। बागमती प्रदेशमा छ, अरू अरू प्रदेशमा कतिवटा सङ्घ बने भन्ने कुराको आएन। यहाँ बागमती प्रदेशमा 3टा सङ्घ दर्ता भएको छ। एउटा अहिले हाम्रो टिकाराम दाई नै अध्यक्ष भयो, संयोजक कोषाध्यक्ष भएको एउटा सङ्घ छ। एउटा बागमती प्रोस्कुन अघि हाम्रो उद्धरजीले अध्यक्षज्यू आएर यहाँ मन्तव्य राखिसक्नु भएको छ। अर्को एउटा कृषि सहकारी सङ्घ भनेर दर्ता भएको छ। 3टा सहकारी सङ्घ चाहिँ बागमती प्रदेश स्तरको बनेको छ। पूर्वमा पनि बनेको छ भन्ने सुनेको छु, तर त्यसको आधिकारिक तथ्याङ्क नभएकोले मैले राखिनँ। जिल्ला सहकारी सङ्घ चाहिँ 77 जिल्लामा 69वटा जिल्ला सहकारी सङ्घ क्रियाशील छन् र विषयगत सङ्घ चाहिँ 212वटा जिल्ला स्तरीय विषयगत सङ्घहरू। यहाँ चितवनको विशेष सङ्घको कुरा मैले अहिले पछि राख्छु। चितवन जिल्लाको सहकारीको विकास क्रमको कुरा मैले यहाँ थोरै राखेँ। अब 48 भन्दा अगाडि जम्मै यो जिल्ला सहकारी सङ्घ थियो एउटा, अहिले भएको यो पेट्रोल पम्प सञ्चालन गरेको जिल्ला सहकारी सङ्घ, जसले 17वटा मात्रै संस्थाहरूलाई सदस्य बनाएर सञ्चालन गर्दै आएको थियो। त 48 पछिको ऐन आइसकेपछि त्यसलाई बिस्तारै खोल्ने काम भएर अरू संस्थाहरू, तपाईँ हामी जस्ता संस्थाहरू पनि त्यहाँ आबद्ध भएपछि आज त्यो जिल्ला सङ्घ अगाडि बढिरहेको छ। र सुरुमा अघि मैले पनि भने 13वटा प्रारम्भिक संस्थाहरू भएर चितवनमा पहिलो सहकारी संस्था स्थापना गरियो। र अहिले पछिल्लो अवधिको बारेमा डाटाहरू अहिले पनि सहकारी विभागले मैले सूचनामा मैले हेरेँ, एउटा न्युजमा पनि हेरेँ। अब अहिले अध्ययन गर्ने निम्ति टोली बनाएर सबै सहकारी संस्था कति छन्, कति योगदान छ भन्ने कुराको बारेमा विभागले अध्ययन गर्न खोजिरहेको कुरा पनि सुनिएको छ। त्यो विभागले मात्र होइन, हामीले अभियानलाई पनि भनेका छौँ। चितवन जिल्लामा हाम्रो जिम्मा हो, चितवन जिल्लामा जिल्ला सहकारी सङ्घको जिम्मा हो, साकोसहरूको कति छन् र त्यसले योगदान गरेको कति कुरा खोज्ने कुरा हाम्रो चिस्कुनको जिम्मा हो। त्यसै गरी अरू विषयगत सङ्घहरूको जिम्मा हो र सबैको जिम्मा मिलेर चितवन जिल्लाका सबै चाहिँ विषयगत र जिल्ला सहकारी सङ्घ मिलेर चितवन जिल्लाको यथार्थ तथ्याङ्क हामीले लिनुपर्छ र राज्यलाई हामीसँग यति लगानी गरेका छौँ, यति रोजगार दिएका छौँ, यति हामीले कर तिरेका छौँ राज्यलाई भन्ने कुराको बारेमा बोल्न जरुरी छ। त्यो अध्ययन गर्नको निम्ति पनि मलाई लाग्छ यो समिटले हामीलाई एउटा प्रोत्साहित गर्नेछ भन्ने मैले ठानेको छु। अब हाम्रो स्थिति यस्तो छ, हेर्दाखेरि हामीले जति बेला सहकारी डिभिजन कार्यालय दर्ता भएको के अरे थियो चितवन जिल्लामा, त्यति बेला 704 उसको रहेको अभिलेखले 704वटा सहकारी संस्था चितवनमा रहेको देखाएको थियो। तर पछिल्लो अहिले विभागले निकालेको 77को डाटामा चाहिँ 654 देखाएको छ। अब कुन आधिकारिकता भन्ने कुराको मैले अघि नै भने हामीले अब खोजी गर्नुपर्छ, हामी आफैले खोज्नुपर्छ वास्तवमा कति सहकारीहरू यसमा आबद्ध भएका छन्, कति आबद्ध भएका छैनन् चितवन जिल्लाको भन्ने कुरा खोज्ने काम तपाईँ हाम्रो हो। प्रत्येक पालिकामा सञ्जाल गठन गर्नुपर्ने, प्रत्येक पालिकाबाट खोजेर ल्याउनु पर्ने जरुरी छ। तर त्यो अहिलेको डाटाले 654 जना 54वटा मात्रै संस्था देखिन्छ। त्यसमा टोटल 3,23,000 भन्दा बढी जनताहरू सदस्यहरू चितवन जिल्लाको 3 लाखभन्दा बढी, 3,23,000 भन्दा बढी सदस्यहरू सहकारी अभियानसँग जोडिनु भएको छ, आबद्धता हुनुभएको छ, सदस्य हुनुभएको छ भने 2070 आधिकारिक छ। त्योभन्दा अहिले बढेको होला कति रोजगार, प्रत्यक्ष रोजगार चितवन जिल्लाले त्यो प्रदान गरेको कुरा पनि यहाँहरूको बिचमा मैले राख्न चाहन्छु। सहकारीको स्थिति हेर्दा जिल्ला सहकारी सङ्घ अघि 654वटा आधिकारिक देखिन्छ, तर जिल्ला सहकारी सङ्घमा आबद्ध सहकारी संस्थाहरूको सङ्ख्या भनेको 437 मात्रै छ। त्यसै गरी हाम्रो बचत ऋण सहकारी सङ्घ 252वटा भनिएको छ, त्यसमा चाहिँ हामी अहिलेसम्म 205वटा आबद्ध छ। अरू आबद्ध अझै पनि हामीले सबै 100% आबद्धता गराउन सकेका छैनौँ। दुग्ध उत्पादकमा 119वटा सहकारी संस्था भनिएको छ, 114वटा जिल्ला सङ्घमा आबद्ध हुनुहुन्छ। त्यसै गरी कृषिको 112 मध्ये 36वटा मात्रै आबद्ध छ, कृषिमा असाध्यै न्यून आबद्ध देखिएको छ। त्यसलाई पनि हामीले यो सहकारी अभियान जिल्लाले यसलाई पहलकदमी गर्ने कुरामा गर्नुपर्ने होला। बहुउद्देश्यको 76 मध्ये 34वटा आबद्ध देखिन्छ। ताजा तरकारी तथा फलफुल 16वटामा 16वटा आबद्धता देखिन्छ, त्यसमा सबै 100% आबद्धता देखिन्छ। त्यसै गरी जिल्ला सामाजिक महिला उद्यमीमा 16वटा छ, एउटा निष्क्रिय जस्तो छ भन्नुभएको छ, 15वटा आबद्ध छ, तर निष्क्रियलाई नै सक्रिय बनाउनु पर्ने जरुरी हामीले देखेका छौँ। जडीबुटीमा 11वटा जडीबुटी संस्थाहरू छन् चितवन जिल्लामा, तर त्यसको 6वटा मात्रै आबद्धता भएर सङ्गठन भएको छ। त्यसै गरी अन्य सहकारी संस्थाहरू यहाँ सञ्चार छ, स्वास्थ्य छ, विभिन्न यो लगायतका श्रमिक छ, यो लगायतका थुप्रै अरू विभिन्न विषयगत के अरे विषयगत सङ्घ नभएका, कुनै सङ्घमा आबद्ध नभएका अन्य विषयका सहकारी संस्थाहरू गरी 53वटा रहेर त्यो चाहिँ अहिले 654वटा सहकारी संस्थाहरू चितवन जिल्लामध्ये 426वटा मात्रै हामी प्रत्यक्षतः यो अभियानसँग अहिले जोडिएका छौँ। यति सहकारी संस्था सबैलाई जोड्न जरुरी छ। मैले चिस्कुनको बारेमा अलिकति जिल्ला बचत सङ्घको बारेमा थोरै कुरो राखेँ। सुरुमा 7वटा, यो चितवन जिल्लामा 7वटा विषयगत सङ्घको कुरा अघि मैले गरिसकेको छु। 53 सालमा यसको स्थापना भयो। सुरुमा 7वटा संस्थाहरू मिलेर गठन भए, अहिले 205वटा पुगेको छ। यसको पुँजी 2,26,16,000, यो वैशाख मसान्तको मात्रै डाटा राखेको छु मैले, यो हरेक दिन परिवर्तन भइरह होला। र त्यसै गरी 39,24,87,000 बचत, कर्ज लगानी जम्मा 8,41,51,000, संस्थागत पुँजी 75,53,000 र कुल वासला 43,57,46,000 अहिले यो नेस्कुनको यो पुँजी पुगेको छ। यो तपाईँ हामी सबै सहकारी कर्मीहरूको साझा पुँजीको रूपमा रहेको कुरा मैले यहाँहरूको बिचमा राखेँ। त्यसभन्दा बाहेक चिस्कुनले गर्ने अरू सेवाहरूमा अहिले नेस्कुनसँग मिलेर स्तरीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कर्स जोखिममा आधारित सुपरिवेशन कार्यक्रम, हामी कति आबद्ध छौँ कति आबद्ध छैनौँ, प्रवासन पूर्ण व्यावसायिक विकास कार्यक्रम, प्रवासन र एसएस कार्यक्रम, A1 competitive choice भन्ने जुन एउटा यो एसियाली ऋण महासङ्घसँग मिलेर गरिएको कार्य चाहिँ योजना कार्यक्रम हो, एसएस कार्यक्रमहरू चलाइरहेको छ। त्यसमा यो चिस्कुनले पनि साझेदारी कार्यक्रम अहिले सञ्चालन गरिरहेको छ, नेस्कुनसँग मिलेर कतिपय कार्यक्रमहरू गरेको छ। त्यसै गरी लेखा तालिम, पहस तालिम, व्यवस्थापन तालिम लगायतका विभिन्न तालिमहरू चाहिँ चिस्कुनले उपलब्ध गराउँदै आएको छ। त्यो सहभागितामूलक रूपमा तालिमहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरूको बिचमा मैले थोरै कुरा चिस्कुनको परिचयको क्रममा राख्न चाहेँ। अब हाम्रो अगाडिका चुनौतीहरू, 50को दशकदेखि सहकारीहरू 48 सालमा नयाँ ऐन आएपछि 50को दशकदेखि सहकारीहरू खोल्ने क्रम लहर सुरु भयो। आज सहकारी खोल्दै जाँदा यत्रो अरब करिब 31,000 भन्ने गरिएको छ। सहकारी संस्था खोलिए, 600 अरबको वित्तीय कारोबार आज सहकारीले 600 अरबको वित्तीय कारोबार गर्दै आइरहेको छ। यो त्यत्रो ठुलो कारोबार भयो, तर यसका चुनौतीहरू थपिएका छन्। अघि पनि भन्यो, चितवन जिल्लामा बाहिरबाट आएका सहकारी संस्थाहरू जो गलत ढङ्गले गलत नियतले आएका थिए, त्यस्ता सहकारी संस्थाहरू केही जस्तो शिव शिखरका कुरा, त्यसै गरी लाली गुराँसका कुरा, केही सहकारी संस्थाहरू जसले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो प्रभाव, नकारात्मक प्रभाव पारिरहेको छ। एउटा सनराइज अलिक केही समय अगाडि बन्द भएको छ, अरू सहकारी बन्द भएको छैन। यसलाई पनि म्यानेजमेन्ट गर्न खोजिराखेको छ। पटक पटक उहाँहरूसँग पीडित पक्षसँग बसेर छलफल जिल्ला सङ्घले गर्यो, जिल्ला अभियानले को तर्फबाट हामीले पहल कदमी गरिरहेका पनि छौँ त्यसलाई सञ्चालन गरेर। तर के देखियो भने त्यहाँको पैसा, सनराइजको पैसा बर्दियामा पुऱ्याएर एउटा रिसोर्टमा हालेको कुरा भयो। राज्यले अहिले त्यो कारवाहीको विषय पनि बनाएको हुनाले हामीले राज्यलाई यसलाई चाहिँ नियम निकाय सम्बन्धी निकालेर हेर्नुपर्छ भनेर भनिरहेका पनि छौँ। त्यो बर्दियामा पुगेको छ। त्यसै गरी सहाराको पैसा हामीले देख्यौँ कहाँ कता पुग्यो भन्ने कुरा पनि अहिले मिडियामा आइरहेको छ। ती सबै कुराको बारेमा अहिले सरकारले पनि एउटा चाहिँ संसदले पनि समिति बनाएको हुनाले, छानबिन समिति बनाएको हुनाले यो सायद यो भित्र पनि छानबिनका विषयहरू आउँछन् भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले चितवन जिल्लामै आफैले यहीँ दर्ता भएर यहीँ सञ्चालन भएका सहकारी संस्था, तर त्यो दर्ता भएर सञ्चालन भए पनि त्यो साँच्चै के हो भने दर्ता चितवनमा भयो, यहीँकाले पहिला सञ्चालन गरे, उहाँले चाहिँ एक किसिमले खरिद बिक्री भएको त्यो संस्था, यो बिक्रीको संस्था पनि एक किसिमले खरिद बिक्री भएको, बाहिरबाट आएका मान्छेले आफूले लगानी गरेर यहाँ सञ्चालन गर्छु भनेर आए, त्यस कारणले यो जोखिममा पऱ्यो, यो रिस्कमा गएको। र चितवनको आफ्नै भूमिबाट यहीँका व्यक्तिहरूले सञ्चालन गरेका सहकारीहरूमा त्यस्तो गम्भीर प्रकृतिको समस्या देखिएको छैन। अहिले आउने कुरा स्वाभाविक छ, अहिले ऋण असुलीमा समस्या भयो होला, असुली गर्न नसकेको कारणले कतिपय कुराहरू समस्या भयो होला। केही केही हामीले नजानेर पनि, हामीले केही केही कुरा व्यवस्थापनलाई, वित्तीय सुशासनलाई कायम गर्न नजानेर पनि केही केही समस्याहरू आएको होला, तर त्यो म्यानेज गर्न नसकिने अवस्था छैन। त्यसैले हामीले आज प्रतिबद्धता, भोलिको दिन प्रतिबद्धता जाहेर गर्दा यो बचत परिचालनको बारेमा गम्भीर ढङ्गले हामी एउटा एजेन्डा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ, जसमा हामी छलफल पनि छौँ। त्यसैले अहिले देखिएको समस्या, चितवन जिल्लामा देखिएको समस्या के हो भने बाहिरबाट आयातित भएका सहकारी संस्थाहरू हाम्रो लागि पहिलो चुनौतीको रूपमा रहेका छन्। सुशासन नभएका तर बाहिरबाट आएका, त्यसको हकमा आज हामीले भोलि यो समिटले हामीले घोषणा गर्नुपर्छ, बाहिरबाट आएका सहकारी संस्था अरू जिल्लाबाट, अरू प्रदेशबाट, अरू चाहिँ केन्द्रबाट, काठमाडौँबाट, भक्तपुरबाट, ललितपुरबाट आएका सहकारी संस्थाहरूलाई यहाँ प्रवेश दिनु हुँदैन भन्ने हिसाबले सबैले एडभोकेसी र लबिङ गर्न जरुरी छ र सबै पालिकाहरूमा त्यो कुरा रोक्न निम्ति सम्बन्धित राज्यका सम्बन्धित निकायको निम्ति ध्यान पुर्याउनु हाम्रो निम्ति चुनौती बनेको छ। आन्तरिक कार्यविधिहरू कति बनायौँ बनाएनौँ, बनाएका कार्यविधिहरू कति हामीले कार्यान्वयन गऱ्यौँ, पालना गऱ्यौँ गरेनौँ, हाम्रो बिचमा प्रश्नहरू छन्। त्यो बारेमा पनि हामी यो विषयमा छलफल गर्नेछौँ। त्यसै गरी राज्यले गर्नुपर्ने प्रभावकारी नियमन र सुपर्यवेक्षण हुनै सकेन, कहीँ पनि हुन सकेन। अब यसको निम्ति नियमन गर्ने अधिकार सङ्घहरूलाई छैन, छाता सङ्घलाई छैन, तर अनुगमन गर्ने अधिकार दिएको छ। त्यसैले अहिले हामीले भनेका छौँ, एउटा हामी मापदण्ड बनाउँछौँ, त्यसै अनुमान गरेर मलाई जे लाग्यो त्यही हेर्ने होइन, एउटा नियम बनाएर टर्म्सको आधारमा अब हामी प्रत्येक साकोसमा अनुगमन गर्छौँ। जानुपर्छ, चिस्कुन जानुपर्छ, जिल्ला सहकारी सङ्घ जानुपर्छ, अरू मिलेर जानुपर्छ, बहुउद्देश्यको पनि सङ्घ मिलेर जानुपर्ने हुन्छ, अरू सङ्घ मिलेर जानुपर्छ जसले वित्तीय कारोबार गरेको छ, त्यहाँ हामी अनुगमन गर्नै पर्छ। अब गर्छौँ। किन गर्छौँ भने कमजोरी भए यति दिनभित्र सच्याउनुहोस्, यति समयभित्र सच्याउनुहोस् भनेर सम्बन्धित पहिलो संस्थालाई हामीले अवसर दिन्छौँ। त्यो भित्र रहेन भने नियामक निकायलाई लेखेर पठाउँछौँ, यो कुराहरू कमजोरी देखिया छ फलानु सहकारी संस्थामा, सुधारको निम्ति नियामक निकायले ध्यान पुऱ्याओस् भनेर हामी जानुपर्ने अवस्था बाध्यकारी हुनसक्छ। त्यसैले हामीले आफूभित्र शुद्धिकरण ल्याउने कुरा, अघि रजिस्ट्रारज्यूले भन्नुभयो शुद्धिकरण र शुद्धिकरण जरुरी छ भन्ने कुरा। त्यसैले सहकारीमा हामीभित्रको शुद्धिकरण, हामीभित्रको सुदृढीकरण गर्ने कुरामा पनि हामी आफैले प्रतिबद्धता जाहेर गर्नुपर्छ। हो, कमजोरी त सबैका होला, त्यसलाई हामीले कमजोरीलाई गलत हो भन्ने ठान्नु हुँदैन, त्यसलाई सुधार गरेर लिएर जाने हो, सच्चाएर लिएर जाने हो। त्यसै कारणले त्यो कुराको बारे हामी कसरी जाने भन्ने कुरा पनि यो विषयमा हामी छलफल गर्नेछौँ। सहकारीको मूल्य मान्यता र सिद्धान्त बमोजिम नचल्नु पनि अर्को चुनौतीको रूपमा सहकारीको चुनौतीको रूपमा रहेको छ। हामी सिद्धान्त एकातिर छौँ, पालना एकातिर गरिरहेका छौँ। सहकारीले सदस्य गैर सदस्यसँग कारोबार नगर्नु भनेको छ, हामी गैर सदस्यलाई पैसा दिएका छौँ, लगानी गरेका छौँ, कतिपय ठाउँमा देखियो नि त। त्यस कारणले यस्तो कुराहरूको बारेमा पनि हामी ध्यान दिनुपर्ने जरुरी छ। सहकारीप्रति जनमानसमा अहिले अविश्वास पैदा भएको छ। अघि पनि रजिस्ट्रारज्यूले भन्नुभयो, मैले स्मरण गरेँ, नकारात्मक भाष्य खडा भएको छ। सहकारी जति सबै ठग हुन्, सहकारी जति सबै फटा हुन्, यी सबै खाना पल्केका आएका हुन् भन्ने छ। तर यत्रो शक्ति, यत्रो अनुहारहरू यहाँ बसिरहेका छौँ हामी, वास्तवमा भोलिन्टरी सेवा गर्न, स्वयंसेवी सेवा गर्न निम्ति उपस्थित भएको ठुलो सङ्ख्या छौँ हामी। हामीले के लियौँ आजसम्म सहकारी अभियानमा लागेर सहकारीबाट के लियौँ? हामीले यो सहकारीलाई बलियो बनाएर छोड्दा पनि हामीले केही पाउँदैनौँ। प्रश्न उठिरहेको छ, हामीले छोड्छौँ भोलि सधैँभरि हामी हौँ। सहकारी चलन अब दोस्रो अरू अब नयाँ पुस्तालाई हामीले विकास गरेर लानुपर्छ र भोलि छोड्नुपर्छ। हामीले छोड्दा हामीले के पाउँछौँ र? रित्तो हातै हो नि। तर के गर्व छ भने मैले छोड्दा पनि मेरो सहकारी संस्था छ, म आबद्ध भएको सहकारी संस्था छ, मलाई गाह्रो परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, मलाई व्यवसाय गर्नु परेको बेलामा, मलाई केही गर्नु परेको बेला मलाई पैसा चाहियो भने मेरो सहकारी छ भने गर्व गर्ने ठाउँ बनाएर त छोड्छौँ नि त। हो, यो गर्व गर्ने बनाएर ठाउँ छोडौँ भन्ने हाम्रो कुरा हो, उद्देश्य हो। भोलि हामी दोस्रो पुस्तालाई हस्तान्तरण गरौँ, तर त्यो गर्दाखेरि चितवनको सहकारीहरू एकताबद्ध अगाडि बढेका छन्, यो गर्व गर्ने ठाउँ बनाएका छन् भन्ने कुरा बनाऊ भन्ने लाग्छ मलाई। त्यसैले पनि हामीले यो छलफल गरेका छौँ। लगानी सुरक्षित गर्न सकेनौँ, हामीले अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ आपसमा। फलानु सहकारी संस्थाले 5 लाख रुपियाँ त बिना दिँदो दिन्छ भनेर एउटा सदस्य आयो भने मैले किन कम गर्ने, उसलाई 5 लाख होइन 10 लाख दिन्छु भन्ने, अर्को 10 लाख दिने भने मैले 15 लाख किन नदिने भन्ने कुराको हामी अस्वस्थ प्रतिस्पर्धा गरेनौँ, हामी आफैले गऱ्यौँ। तर हामी भित्र एकरूपता गरेनौँ। यो भयो भने पाउँछ, यो भयो भने पाउँदैन भने जहाँ गयो नि त्यही हो भनेपछि त कि तपाईँकै आउँछ कि अर्को ठाउँ जान्छ, 10 ठाउँ जाँदैन नि। आज हामीले सदस्यता विस्तार गर्न, वृद्धि गर्न 22% 25% पनि डिभिडेन्ड लुकाएर बाँडेको कुरा सुन्यौँ त, हामीले देख्यौँ। कार्यक्रम, कतिपय कार्यक्रममा म आफै जाँदा प्रतिदान पुस्तिका पल्टाएर हेऱ्यो, 5-7%, 10%, 12% भन्दा डिभिडेन्ड बाँड्न, लाभांश बाँड्न सक्ने त्यो पुँजी कोषमा पैसा देख्दिनँ, बाँड्ने बेला 18%को घोषणा गरे पनि सुनेको छु। कसरी घोषणा हुन्छ थाहा छैन। त्यसैले के हो भने अब यस्तो नगरौँ, हामी जे हो त्यही कुरा गरौँ। अघि बोल्ने क्रममा हाम्रो अध्यक्षज्यूले भन्नुभयो, साधारण सभा भयो भने 5000 भत्ता हो कि 4000 भत्ता हो कि त्यही भन्न आउने, भोज खुवाउँछ कि खुवाउँदैन भन्ने, अनि कोही साधारण सभा नबस्ने, कहाँ जाने, पहिला भोज खाने, भत्ता बुझ्ने, भोज खाने, फर्किने, अनि साधारण सभा कसरी साधारण सभा भयो? त्यसैले यसलाई चेन्ज गरौँ भन्यो अभियानमा हामीले कुरा उठायौँ, जिल्लामा अहिले छलफल गऱ्यौँ र आज यो भेलाले, यो सम्मेलनले हामीले एउटा प्रतिबद्धता जाहेर गर्छौँ। साधारण सभाको उद्घाटन सत्र बढीमा यति समयभन्दा नलिने, के के गर्ने, भएभरका अतिथि लाएर 3 घन्टा भाषण सुनेपछि को बस्छ? कोही नै बस्दैन। त्यसलाई अन्त्य गरौँ भनेका छौँ हामीले। 3 घन्टासम्म भाषण गर्ने अनि 15 मिनट चाहिँ के अरे बन्द सत्र चलाएर अनि सहकारीको भित्रको कुरा थाहा हुन्छ सदस्यलाई, यसलाई अन्त्य गरौँ भनेका छौँ। पहिल्यै हामीले अझ मैले त के सोधिरहेको छु भने सबैको प्रतिबद्धता भयो भने 2 घन्टाको साधारण सभा भने 2 घन्टाको सक्ने, 3 घन्टा भने 3 घन्टाको भित्र सक्ने, तोकिएको अवधिमा गर्ने, किन चाहे तामझाम र भाषण गर्नुपर्ने। अघि यहाँ मैले अलि सिसीको कुरा पनि उठ्दै थियो, यो खादा किन लगाउनु पर्ने भनिरहेको छु मैले। अब यसलाई के गर्ने, चेन्ज गर्नुपर्छ। हामी किन परिवर्तन गर्ने? मायाको चिन्ह दिन्छौँ, त्यो कति ठिक होला, कति दिन ठिक होला, दिएको कुरा कतिपय घरमा राख्ने ठाउँ नभएर फाल्नुपर्ने अवस्था छ, देखिरहेको छौँ हामीले। त्यसो भए यसको लागि विकल्प के खोज्ने, यसको बारेमा पनि हामीले यो आज यो समिटले हामीले छलफल गर्न जरुरी छ र साधारण सभा कसरी चलाउने भन्ने कुराको बारेमा गम्भीर हुन जरुरी छ। त्यसैले यस्तोमा के गर्ने, यी लगायतका कुराहरू। सदस्य भ्रमण भनेका छौँ, सदस्य शिक्षा एक दिन दिए छैनौँ, सदस्य भ्रमण भनेका छौँ, देश विदेश घुमाएका छौँ। घुमाउने कि नघुमाउने, घुमाउने भए कसरी घुमाउने, सबैले घुमाउने हो भने ल घुमाउने राख्ने हो भने भ्रमणको अभियान राख्ने हो भने भ्रमणको उपलब्धि बनाउने गरी घुमाउँ, वा एक दिनै बनाउने हो कि 3 दिनै बनाउने कि 2 दिनै बनाउने हो, सबैले एकरूपता गरौँ। कोही एक हप्ता बोकेर घुम्या छ, कोही 3 दिन घुम्या छ, कोही एक दिन घुम्या छ, किन एकरूपता नगर्ने? अर्कोलाई प्रेसर छ, सँगै नजिकको छिमेकीलाई, संस्थालाई, यसले लगिसक्यो मलाई किन नलाने, हामीलाई किन नलाने, कहिले लाने हो भन्दै आएको छ सञ्चालकहरू बिचमा। अनि यो एकरूपता गर्ने कुरा हो। त्यसैले हामीले यो गोष्ठीमा जरुरी छ एकरूपता गरौँ भनिरहेको छौँ। त्यस कारण यसको बारे पनि बहस र छलफल हुन जरुरी छ। सदस्य शिक्षा अनिवार्य गरौँ न, प्रत्येक संस्थाले हरेक महिना एक दिन अनिवार्य सदस्य शिक्षा दिनै पर्ने। 1 नम्बरदेखि यो महिना एक महिना 1 नम्बरदेखि 20 नम्बरसम्म, 50 नम्बरसम्म, अर्को महिना 51देखि 100 नम्बरसम्मका सदस्यहरूलाई बोलाउँ, छलफल चलाउँ। तर छलफल गर्दा 3 घन्टा त्यहाँनिर भाषण गर्ने 1 घन्टा गरौँ, केही गर्नु पर्दैन, 1 घन्टा गरौँ, सहकारीको बारेमा बुझौँ, उहाँको जिज्ञासा सुनौँ, आफूले गर्ने दिने संस्थाले दिने सेवाको बारेमा बुझौँ, त्यति भए पुगेन। त्यस कारण यसको बारेमा पनि हामीले नयाँ मोडालिटी अप्नाउँ। सदस्य शिक्षा भनेको छ, दिनभरि ल्याएर भाषण गरेछ, अनि बेलुका जाने बेलामा उसले चाहिँ अर्को पटक बोलायो भने किन आउँछ भन्दा आउँदै आउँदैन, दिन किन बिताइरहेछ त, ऊ किन आउँछ आउँदैन। यस्ता कुराहरूको बारेमा हामी गम्भीर हौँ। त्यसै गरी नीति विधिमा सञ्चालन, हाम्रा कति नीतिमा सञ्चालन भयौँ, कति विधिमा सञ्चालन गऱ्यौँ गरेनौँ, हामी आफैले ममा भनौँ अबदेखि सुधार गरौँ, कमजोरी भए अबदेखि हामी अब हाम्रो संस्था नीतिभन्दा बाहिर चल्दैन है, नीतिमा जे लेखेको छ। यहाँ म्यानेजर्सहरू पनि हुनुहुन्छ, मैले सम्बोधनमा एक पोस्ट गरेँ, म्यानेजर्स क्लबको साथीहरू हुनुहुन्छ, म्यानेजर्सहरू हुनुहुन्छ, उहाँहरूले भन्नु पर्यो अध्यक्षज्यू तपाईँले यो केही कुरा भनेको कुरा मैले मान्दिनँ, किन मान्दिनँ भने तपाईँले बनाएको नीतिमा छैन भन्न सक्नु पर्यो। जब नीतिमा राख्नुहोस् म तपाईँले भनेको कुरा मान्छु, नीतिमा छैन भने मान्दिनँ भन्न सक्नु पर्यो। म एउटा अवलोकन भ्रमणको क्रममा ललितपुरको एउटा संस्था गएको थिएँ, उपाध्यक्षज्यूले मान्नु चाहिँ मलाई चाहिँ निवर्तमान उपाध्यक्षले है, वर्तमान निवर्तमान अध्यक्ष उपाध्यक्षज्यूले प्रेसर गर्नुभयो अरे म्यानेजरलाई, मैले सक्दिनँ भन्नुभएछ उहाँले। अनि त्यसो भए त संस्थै छोड्छु भन्नुभयो अरे, हस् हजुर भनिदिनु भएको छ। अब के गर्ने, संस्था छोड्ने कि उपाध्यक्ष भइसकेको मान्छे हस् हजुर भनिदिएपछि त गाह्रो हुँदो रहेछ नि त, गाह्रो हुन्छ। भन्न सक्नुपर्छ म्यानेजरले पनि, यदि गलत कुराहरू नीतिभन्दा बाहिर, विधिभन्दा कुरा, विधि प्रक्रियाभन्दा बाहिर कुनै अध्यक्ष पदाधिकारी वा सञ्चालकले भन्छन् भने पनि हस् हजुर यो भन्ने कुरा होइन, यो कारणले मिल्दैन, यो कारणले मिल्छ। पहिलो त तपाईँहरू हो ठोक्किने, यहाँको म्यानेजमेन्ट व्यवस्थापन हेर्ने साथीहरू हो, तब तपाईँहरूले भन्न सक्नुपर्छ। त्यस कारणले यसमा मैले यो पनि यो छलफलको विषय बन्छ भन्ने मलाई लाग्छ।
त्यसै गरी कानुनको कमजोरीलाई उपयोग गर्नु, कानुनमा कमजोरी छ, सेवा केन्द्रको कुरामा ठ्याक्कै कमजोरी छ। हामीले बहस गऱ्यौँ यो अहिले अघिल्लो कार्यकालमा सायद हरिश्चन्द्र सुवेदी अध्यक्ष हुँदाखेरि हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो अहिलेको अध्यक्षज्यू। हामी गयौँ विभागमा, कुरा उठायौँ, यहाँ कुरा गऱ्यौँ के बाहिरबाट आएका आयातित संस्थाहरूलाई आउन दिनु भएन भनेर। कानुनमा काहीँ व्यवस्थै छैन भनेर विभाग भन्ने खुरुक्क दर्ता गरेर पठाइदिने, स्वीकृत गरेर पठाइदिने, यहाँ आएर खोल्ने। त्यो बेलामा हामीले ल एडभोकेसी नगरे होइन, कानुनको छिद्र हेरेर कानुनमा लेखिया छैन, रोक्न पाइँदैन भन्ने काहीँ छैन, नभएको हुनाले दिनु पऱ्यो के गर्ने त भनेर चाहिँ भन्ने, खल्तीमा सायद पैसा हालेर होला के हालेर होला थाहा छैन, तर खुरु खुरु चाहिँ अनुमति दिएर पठाइदिने हो। यस्तो पद्धति छ, यसलाई हामीले छिद्रहरूलाई प्रयोग गर्ने कुराहरूमा रोक्नुपर्छ। अब कुनै हालतमा हामीले महानगरमा गएर भन्यौँ, बाहिरबाट आउनेहरूलाई तपाईँले स्वीकृति अनुमति नदिनुहोस् भनेर भन्यौँ, ताला लाउन सकिन्छ, महानगरको अधिकार क्षेत्रभित्र छैन, नगरपालिकाको अधिकार क्षेत्रभित्र छैन। अब यसलाई त्यही हिसाबले हामीले एडभोकेसी लबिङ गर्ने कि नगर्ने, कतिसम्म गर्ने, बाहिर जिल्लाबाट आएका र बाहिर प्रदेशबाट आएका, केन्द्रबाट आएका, अरू अरू ठाउँबाट आएका सहकारी त्यही न त्यसरी गरेर रोक्न सके भए आज चितवन जिल्लामा शिखरको आतङ्क पर्दैन थियो होला। आतङ्कै भन्छु मैले, आतङ्क। एकजना मैले चिनेको एकजना व्यक्ति, मैले नाम लिन्न, मेरो प्रारम्भिक संस्थाको उहाँ सदस्य हुनुहुन्थ्यो, सबै झिकेर ल्याएर हाल्नुभएछ। अस्ति भेट भयो, कति पैसा हाल्नुभयो भनेको 4 करोड रे, आज डुब्यो। जग्गा बेचेर घर बेचेर हाल्नुभयो, ब्याजको लोभमा, चर्को ब्याज दरको लोभमा। एउटा सहकारी संस्था यहीँ मैले त्यो बेलामा प्रदेशको सरकारसँग गएर पनि एडभोकेसी गरियो, हामीले सूचना निकाल्यो, 25 लाख जम्मा गर्नुहोस्, दुबई घुम्न जानुहोस् 5 वर्षलाई, 15 लाख जम्मा गर्नुहोस्, ब्याङ्कक घुम्न जानुहोस्, यति लाख जम्मा गर्नुहोस्, भारतको पुणे लगायतको बम्बई, महाराष्ट्र, पुणे घुम्न जानुहोस्। ब्रोसर निकाल्यो, ब्रोसरको मैले फोटो छापेर खिचेर लिएर गएर मैले विभाग के अरे प्रदेश सरकार प्रदेशले दर्ता गरिदिएको थियो, साको छैन बहुउद्देश्य थियो। अनि त्यस्तो गरेर पैसा उठाएर 5 वर्षपछि तपाईँले जम्मा गरेको 25 लाख, तपाईँले जम्मा गरेको 15 लाख, 1 रुपियाँ नै फिर्ता गर्नेवाला थिएन। अनि मान्छे त आकर्षण गरेपछि त मान्छेको मन न हो, जाँदैन, पैसा हाल्न जाँदैन हो। यस्तो खाले गलत प्रवृत्तिहरूलाई राज्यले पनि प्रोत्साहन गर्यो, हामीले रोक्न कति सक्यौँ कति सकेनौँ यो बारेमा पनि हामीले कानुनको संयोजन गर्नुपर्ने देखेको छु। मैले यति अब धेरै कुरा यसमा गरिनँ। ल हेर्नुहोस्, मिडियामा आज आम सञ्चार माध्यममा यो 20वटा सहकारी संस्था राज्यले नै घोषणा गरेका 20वटा सहकारी संस्था हुन्। यो हालसम्म समस्याग्रस्त सहकारी भनेर घोषित सहकारी नै 20वटा सहकारी संस्था छन्। यसमा यो 20वटा सहकारी संस्था दिन्छु, बताउँछु। यो 20वटा सहकारीमा 59,321 जनाले निवेदन दिएका रहेछन् समस्याग्रस्त समितिमा, जसमा 35 अरब 98 करोड 80 लाख 72 हजार भन्दा बढी पैसा उहाँहरूको मात्रै रहेछ। अझ निवेदन नजानेहरूको त कति छन् कति छन्, सबै निवेदन हाल्न गएका छैनन्, निवेदन हाल्न जानेहरूको सङ्ख्या यति रकम यो 20वटा सहकारी संस्थाले मात्रै 35 अरबभन्दा बढी, लगभग 36 अरब रुपियाँ यो 20वटा सहकारी संस्थाले मात्रै समस्यामा पारेको हो यो 20वटा सहकारी संस्था। अब अहिले 9वटाको त फेरि थपको कुरा अघि हाम्रो नेस्कुनका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, पछि 9वटा सहकारी संस्था पनि अहिले त संसदीय समितिले पनि छलफल छानबिन गरिरहेको छ भन्ने कुरा, थप कुरा, त्योभन्दा बाहेकको कुरा गर्दैछु मैले। त्यो 9वटा यो त घोषित भएका, त्यो त घोषणा हुन बाँकी नै छ। मैले यति कुरा राखेँ यसमा। ल हेर्नुहोस्, आम सञ्चारमा आज सञ्चालक चाहियो अरे, विज्ञापन निकाल्ने हो सञ्चालक भनेको पत्रिकामा। राज्य के हेरेर बस्छ, हामी के गरिरहेछौँ? किनबेच गरे हो नि सबै संस्थालाई बेच्नु परेको छ उसलाई, तर सिधै बिक्रीमा छ भन्न पाएन, सञ्चालक चाहियो भनेपछि बेच्न पाए। यस्तो कुरा मैले यहाँ थोरै कुरा राख्नै पर्ने भएर राखेको छु। कति घोटालाका कुराहरू मिडियामा आए, आज राम्रो कुरा भएन। हामीले देख्यौँ सहकारी संस्था खोल्न सजिलो छ, तर धेरै जोखिम छ, सञ्चालन गरेर साख जोगाउन झन् गाह्रो छ। अहिले हामीले चुनौती यो विश्वास गुमेको छ, संस्थाको ढोकामा आएर पहिला आज ढोका खुल्छ कि खुल्दैन भनेर हेरेर मान्छे हिँड्ने, काममा हिँड्न थाल्ने अवस्था बनेको छ। ऋण असुली गरेर गयो भनेदेखि कता पिटाइ खाइएला कि कुटाइ खाइएला कि भन्ने डर छ। त्यति मात्र होइन, हाम्रो यहाँ म्यानेजर्सहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, कतिले त म हो कि हामीले ऋण माग्न जाँदा ऋण दिएको छ, विधिसम्म ढङ्गले ऋण दिएको छ, ऋण असुली गरेर जाने भने तपाईँले ऋण माग्न आउनुहुन्छ भने म सुसाइड गरेँ भने तपाईँले नै फसाउँछु भनेर अनि डर हुँदैन मान्छेलाई। यस्तोसम्मको परिस्थिति आज सिर्जना भएको छ। यसबाट हामी जोगिने कसरी, सामूहिक छलफलको विषय बनाउँ, यो कुरा पनि मैले राखेको छु। जोखिमहरू छन्, जोखिमको कुरा मैले यहाँ धेरै कुरा गरिनँ। देखिएका समस्याहरू छन्। हाम्रो आन्तरिक कानुनको कुरा अघि पनि भनिसक्यो, कानुनको अनुपालन हामीले गरेनौँ। लेखा परीक्षण हामीले धारा डराइको लेखा परीक्षण गऱ्यौँ। अहिले एनएफआरएस आएको छ, हिजो मात्र हेरेँ सुने मैले, दोलखाले 10 करोडभन्दा माथिको कारोबार गर्ने प्रत्येक सहकारी संस्थाले अनिवार्य रूपमा एनएफआरएस कार्य चाहिँ रिपोर्ट लागू गर्ने भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो दोलखाले। हामी के गर्ने? एनएफआरएसमा हामी जाने कि नजाने, जानै पर्ने अवस्था भोलि छ होला, किनकि अब राज्यले टाइट गर्ने बित्तिकै हामी बाध्य हुन्छौँ। त्यस कारणले यो एनएफआरएस जाने बित्तिकै अहिले जे जे कुराहरू आन्तरिक रूपमा मिला होला, के गरे होला, सबै अन्त्य हुन्छ। यो एनएफआरएसमा जानु। त्यसै कारणले लेखा परीक्षणमा एकरूपता छैन। वार्षिक साधारण सभामा हामीले के कर्मकाण्डी बनाएका छौँ, सदस्यलाई मतलब छैन, कर्मकाण्डी भयो होइन। सदस्य बन्दादेखि नै कर्जाको कुरा, ऋण सदस्य बन्दा कसैलाई भन्यो भने पहिले के भन्छ भने तपाईँ सदस्य बन्नुहोस्, पहिले ऋण पाउनुहुन्छ भन्ने पहिले भन्छौँ हामी। उसलाई ऋण चाहिएको छ कि छैन, उसले खाँचो हो कि होइन थाहा छैन, पहिले ऋण त पाइहाल्नुहुन्छ भन्छौँ हामी। तपाईँ सदस्य बन्दा के पाउनुहुन्छ, नियमित मासिक बचत तपाईँले गर्नैपर्छ भनेर भनेनौँ। मैले पनि एक ठाउँ मेरो प्रारम्भिक संस्था गएर पछि किन नियमित मासिक बचत आएको भनेको सदस्य बनाउनेलाई तपाईँले भन्दै भन्नु भएन भन्यो, सही कुरा हो, भनेनौँ हामीले। सहकारी बचत तथा ऋण सहकारी संस्था भन्ने सेयर हालेर मात्रै पाइन्छ, बचत चाहिँ कुरै नगर्ने, अनिवार्य मासिक बचत हामीले पनि कति गरेनौँ, अहिले समस्या आएको जहाँ जहाँ गरेनौँ त्यहाँ समस्या आएको छ। त्यहाँ हामीले भनेका छौँ कम्तीमा पनि नियमित मासिक बचत कुल बचतको 40% भन्दा माथि हुनुपर्छ। त्यो गरेको संस्थामा कहीँ समस्या छैन, जसको त्यो छैन जम्मै भएको बचत जति चाहिँ तुरुन्तै फिर्ता गर्ने क्रमिक बचत छ, दैनिक बचत छ, आवधिक बचत छ, त्यस्तो पैसा ल्याएको छ, त्यो त भन्ने बित्तिकै दिनु पर्यो, भएन भने संस्थाले कहाँ ल्याएर तिर्ने हो। हामीले यो सुशासनमा अनुपालन गर्ने कुराहरू कति कुरा गरेनौँ। असुरक्षित र गैर कानुनी ऋण लगानी गऱ्यौँ, अघि नै भनिहालेँ, सदस्य बन्नलाई 3 महिना पनि कुर्याएन, हतार पतार गरेका छौँ। भएन भने पुरानो मितिमा सदस्य बनाएर होइन 3 महिना ऋण चाहिएको छ आजै दिइहालौँ भन्ने नै भयो होला। यस्तो कुरामा हामीले जोगिनुपर्छ। त्यसै गरी सदस्यहरूको बचत रकम अपचरण गर्ने कुरा चितवनमा त्यो देखिया छैन। अपचरण हामी सहकारी अभियान यहीँ चितवन जिल्लाले जो सुशासन त्यस्तो सुनिएको छैन, देखा छैन। एकाधवटा अलिअलि भएका कुरालाई समयमा रोक्ने काम पनि भएको छ, र त्यस्तो नहोस् भएको छैन, तर यो अन्तबाट भएको कारणले हामीलाई समस्या छ। वित्तीय सुशासन अभाव, हामीले साँझसभा समयमा नगर्ने, लेखा परीक्षण समयमा नगर्ने, भागा नआएको ऋण अब धेरै हुँदै जाने, बचत बिना योजना लगानी गरे खुरुखुरु लगानी गरेका छौँ, लगानी पनि अनुत्पादकमा, यो समस्या छ। यो चाहिँ हामी सबैको साझा समस्या हो। राज्यले के अभियानले के भन्छ, तपाईँले जति लगानी गर्नुहुन्छ 70% उत्पादकमा लगानी गर्नुहोस् भन्छ। हामीले 70% उत्पादनमा लगानी गर्न सकेकै छैनौँ, सक्दैनौँ। व्यापारमा, उद्योगमा, व्यवसायमा, उत्पादनको क्षेत्रमा 70%, 30% मात्रै अनुत्पादकमा लगानी गर्न सक्नुहुन्छ भन्छ। तर हामी कहाँ के छ, ती उल्टो छ ठ्याक्कै। 30% उत्पादकमा होला, 70% त घरायसी काम, मलाई घरमा यो चाहियो, छोराको बिहा गर्न चाहियो, छोरीको बिहा गर्न चाहियो, विदेश पठाउन चाहियो, के गर्न चाहियो, पैसा त त्यसैमा गएको छ। अनि धेरै जस्तो जग्गामा गएको छ, जग्गामा जाने कुरा झन् हाम्रो लागि अहिलेको अवस्थामा झन् खतरा भयो। यस्तो स्थिति छ। त्यस कारणले यसमा के गर्ने, अब यो पनि हाम्रो विषय छलफलको विषय बन्छ भन्ने मलाई लाग्छ। कमजोर आर्थिक नियन्त्रण, आन्तरिक नियन्त्रण प्रणाली, कतिपय सहकारी संस्थाहरूले आलेप हुँदैन, लेखा सुपरिवेक्षण समिति छ तर कार्यान्वयनमा सक्रिय रूपमा कार्यान्वयनमा आएकै छैन। काम चलाऊ, ढाडा टराउ अथवा एउटा खालि खालि रिपोर्ट तयार गर्ने क्रममा त्यो पनि व्यवस्थापनले गरिदिन्छ। म्यानेजर साहब ल लेखिदिनु पऱ्यो मेरो रिपोर्ट बनाइदियो भनेपछि उहाँले बनाइदिनुहुन्छ ड्राफ्ट, अनि त्यसमा यसो अलिकति थपथाप सुधार सुधार गरेर यो मेरो रिपोर्ट यही हो भनेर लेखा सुपरिवेक्षण समितिको रिपोर्ट आउँछ। वास्तविक रिपोर्ट होला त्यो। त्यसो गर्दा उहाँले जान्नुहुन्न भने आलेप नियुक्ति गरौँ न, आन्तरिक लेखा परीक्षक नियुक्ति गरौँ। कानुनमा व्यवस्था छ, लेखा सुपरीक्षण समितिको सिफारिसमा सञ्चालक समितिले आन्तरिक लेखा परीक्षक नियुक्ति गरेर आन्तरिक लेखा परीक्षण गराउन सक्नेछ भनेर कानुनमा प्रश्न बोलेको छ। त्यसो हो भने आलेप बनाउने कुरामा हामीले जानु जरुरी छ। आलेप नियुक्ति किन नगर्ने? उसले दिएको रिपोर्टको आधारमा, आलेपले दिएको रिपोर्टको आधारमा बल्ल लेखा सुपरीक्षण समितिले पनि धारणा बनाउला। उसको पनि केही, उसलाई पनि केही अधिकार छ, केही मापदण्ड छ, त्यसको आधारमा उसले बनाउला। तब भयो भने के उसैले हेर्न सके राम्रो, सकेन भने आलेप पनि त गराउनु पर्ने होला। त्यसकारण यसको बारेमा पनि हामी छलफलको विषय एउटा बन्न सक्छ। न्यायाधिकरण सूचना केन्द्र खै अहिलेसम्म कता सूचना केन्द्र?